पहिलाचोटि नाचेको गोठालो जाँदामै होइन, अनि गोठालो जाँदा बारीमै नाचेँ, बाख्राहरू पनि पछाडि देखिरहेको छ होइन। त्यतिखेर नाच्दाखेरि अनि पार्ट टू चाहियो भनेर त्यस्तो कुरा गर्नुभयो। अनि त्यसपछि पार्ट टू भन्दा भन्दै कति योमा त लगभग 6-7 वटा नि गयो होला कि यो भिडियोमा। अनि त्यसपछि चाहिँ अझ धेरैको माग थियो होइन, 100 चोटि हुन्छ नि 50 चोटि हेरेर नि थाकेन, अझ चाहियो भनेर। अनि कस्तो धेरै गर्दाखेरि त आफैलाई नि क्या, तर गाउँमा बसेपछि अब आफ्नो के हो खेती किसानी होइन।
ज्यान चाहिँ कसरी लाग्यो यत्रो काम गर्दा पनि, हिँड्दा पनि, दौडिँदा पनि है?
खोइ त्यो त म आफूलाई पनि थाहा छैन।
कति केजी हुनुहुन्छ ठ्याक्कै दर्शकहरूलाई बताउनु पर्दा?
गाह्रो क्वेसन।
यसको पनि मलाई जवाबमा सोध्नु है भनेर पठाउनु भएको छ केही साथीहरूले,
यामा भनेपछि त भोलिबाट त मेरो त फेरि चर्चै चर्चा हुने भयो।
भनिदिनुहोस् न त ठ्याक्कै।
किनकि म आफू अब जस्तो जाने त्यस्तै नाचेको हुन्छ, तर जे होस् सबैजना साथीहरूले अब देश विदेशबाट मन पराइदिनु भएको छ नि त, एकदमै खुसी छ, एकदमै खुसी होइन, एकदम खुसी। अब हजुरहरूले मलाई केही अफरहरू दिनुभयो होइन, अब गाउँको चेलीलाई सम्झेर होइन, आफ्नो मेरो हुन्छ नि प्रतिभालाई देखेर साथ सपोर्टको साथ यहाँसम्म बोलाइदिनु भयो। एकदम यो अवसरको लागि चाहिँ हजुरहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
पछिल्लो समयमा टिकटकका केही स्टार कलाकार, स्रष्टा, सर्जकहरूसँग हामी कुराकानी गरिरहेका छौँ। मात्र अन्तरङ्ग कुराकानी, हामी विभिन्न अन्तरङ्ग कुराकानी गर्छौँ, हँसाउँछौँ। खासमा जिन्दगीका बाटाहरूमा कहिले मिलन, कहिले बिछोड, कहिले आँसु, कहिले हाँसो त भइ नै रहन्छ। र आज भने हामी फरक कुराकानी गर्नेछौँ। उहाँबाट एकचोटि परिचय लिन्छु म, उहाँले आफ्नो परिचय दिनुहुनेछ भन्दै स्वागत गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम मैले लिएन, धेरैले ल्याइसक्नु भएको छ, आज आफै भनिदिनुहोस् न एकचोटि।
मेरो नाम चाहिँ मनिशा थापा मगर, म गोर्खा घ्यालचोकबाट।
आज काठमाडौँ आइपुग्नुभयो, हामीले हजुरलाई निमन्त्रणा गरे पश्चात हामीले तपाईँलाई स्वागत गरेका छौँ यति बेला काठमाडौँमा।
हजुर
कस्तो लागिरहेछ? चिसो चिसो मौसम पनि छ।
हजुर, चिसो त कुरै नगरौँ होइन, पानी पर्ला जस्तो भइरहेको छ, चिसो मौसम छ। अब हजुरहरूले यहाँसम्म
यहाँसम्म आउँदा दुःख कष्ट कति भए बाटामा यात्राहरू गर्दाखेरि?
अब दुःख कष्ट भनेको त अब कहिलेकाहीँ हुन्छ नै। अनि मलाई चाहिँ अलि गाडी लाग्ने समस्या छ क्या, त्यस्तो गाडी लाग्नु भनेर त होइन, जस हुन्छ नि अब बिराम भएको जस्तै हुने क्या। अनि त्यही भएर बिहान अब फेरि हिजो म अबेला सुतेँ, 1 बजे 1:30 बजीतिर सुतेको मान्छे, अनि बिहान नभनौँ 1 घन्टा सुतेँ, 1:30 बजे सुतेर 2:30 बजीतिर मामाले उठाउनु भयो, मामासँग आएको म। अनि बिहान 2:30 बजीतिर हिँडेको।
तपाईँका टिकटकका फ्यानहरूलाई थाहा छ म काठमाडौँ जाँदैछु म्युजिक भिडियो खेल्न भन्ने कुरा केही थाहा छ?
छैन, अब चाहिँ थाहा हुन्छ।
अहिलेसम्म थाहा छैन होइन?
हजुर, अब थाहा हुन्छ।
अब चाहिँ थाहा हुँदैछ पक्कै पनि। कस्तो लाग्यो? एउटा हामीले तपाईँलाई निमन्त्रणा गऱ्यौँ, तपाईँलाई अन्तर्वार्ता गरिसकेपछि तपाईँको भिडियोहरू चाहिए धेरै, दर्शकहरूले हेरिदिनु भयो र तपाईँलाई म्युजिक भिडियो माग आयो र अहिले तपाईँ खेल्न आउनु भएको छ, कस्तो लाग्छ आफ्नो मनमा? जस्तो काठमाडौँ छिर्दै गर्दा म काठमाडौँ म्युजिक भिडियो खेल्न जाँदैछु भन्दाखेरि मनमा कस्तो लाग्दो रहेछ तपाईँको?
एकदमै खुसी होइन, एकदम खुसी। अब हजुरहरूले मलाई केही अफरहरू दिनुभयो होइन, अब गाउँको चेलीलाई सम्झेर होइन, आफ्नो मेरो हुन्छ नि प्रतिभालाई देखेर साथ सपोर्टको साथ यहाँसम्म बोलाइदिनु भयो। एकदम यो अवसरको लागि चाहिँ हजुरहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु एकदमै।
धन्यवाद। त अब पात्रहरू अझ हामीभन्दा पनि हेर्ने दर्शकलाई चासो छ नि त, म्युजिक भिडियो आउन पाए हुन्थ्यो भन्ने त लाग्छ नि होइन?
हजुर हजुर, धेरैजनाले भन्नुभएको छ। अनि मैले योभन्दा अगाडि इन्टरभ्यूमा पनि अब म्युजिक भिडियोको कुराहरू भएको थियो, अनि कहिले आउँछ, अनि लाइभहरूमा गयो भने कहिले आउँछ तपाईँको म्युजिक भिडियोहरू हेर्ने हतार भइसक्यो, धेरै क्वेसनहरू छ।
हाम्रो टिमले केही जानकारी गराएको छ कसको गीतमा खेल्दै भनेर तपाईँलाई थाहा छ?
हल्का हल्का, अब अहिले त नभनौँ होइन, अब
अहिले चाहिँ नभनौँ, किनभने हामी भोलि जाँदै गर्दाखेरि त्यो चाहिँ कसको गीतमा आउँछ भन्ने कुरा चाहिँ अहिले गोप्य राखौँ।
हजुर त्यही
त्यो भएको कारणले गर्दाखेरि तपाईँ खेल्दै हुनुहुन्छ र कसको गीतमा खेल्दै हुनुहुन्छ भने दर्शकहरूले चाहिँ कमेन्ट गर्नु होला है, त्यो चाहिँ कसको गीतमा खेल्नुहुन्छ होला त भन्ने जिज्ञासा उहाँलाई।
एकदम। अहिले एकैचोटि भन्दा पनि मजा हुँदैन नि त, अब भोलि अहिले
एकदम त्यही त, भोलि चाहिँ सिधै स्पोटमा हामी देखाउनेछौँ होइन त?
एकदमै। हजुर
अनि पछिल्लो समयमा अब तपाईँका भिडियोहरू धेरैभन्दा धेरै च्यानलहरूमा चलिरहेका छन्, तपाईँहरूलाई के भन्नुहुन्छ?
हजुर,
साथ सपोर्ट गिफ्ट पनि आइरहेका छन् क्यारे यहाँलाई त, कतिको साथ सपोर्ट आइरहेछ दर्शकबाट?
अब साथ सपोर्ट त एकदमै धेरै, मैले सोचेको भन्दा पनि धेरै छ होइन। अनि मलाई अझ नेपालमा बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले सपोर्ट त गर्नुभएको छ, माया पनि गर्नुभएको छ। अझ बाहिरबाट अब हुन्छ नि डाँडा पाखामा बसेर यति मोटी मान्छे यसरी हलुका नाच्ने, आफ्नो जे छ त्यहीमा रमाउने होइन, त्यो भनेर सबैजनाले मन पराइदिनु भएको छ गोर्खाली चेली भनेर होइन। गिफ्टहरू पनि मलाई अस्ति भर्खरै मोबाइल आयो होइन, अनि अब एकदमै धेरै खुसी छु।
हामीलाई पनि कल आएको थियो, हामीलाई पनि नम्बर दिन मिल्छ कि मिल्दैन भन्दै कल गर्नुभएको थियो केही लन्डनबाट कता कताबाट। मैले उहाँलाई सोधेर मात्रै दिन्छु भनेको थिएँ, तर तपाईँको बुवाको नम्बर चाहिँ दियौँ होला सायद हामीले। फोन आयो कि आएन यहाँहरूलाई?
यस्तो बुवाको मोबाइल त अब ठ्याक्कै भन्नुपर्दा अब जे छ त्यही भन्नु पऱ्यो होइन। अहिले बुवाको मोबाइल चाहिँ अब पहिलाको ठुलो मोबाइल चाहिँ बिग्रेको होइन, भिभो थियो, अनि अहिले चाहिँ किटकिटे आइफोन छ, त्योमा पनि नयाँ नम्बरहरू जति सबै ब्लक लिस्टमा बसेको त्यो मोबाइल बिग्रियो क्या।
ए
अनि फेरि म अहिले बाहिर बाहिर छु बनाउनको लागि नि, अनि त्यही भएर खै फोन गर्नुभएको होला, तर ब्लक लिस्टमा हजुर
ए पक्कै पनि हामीले सिधै एउटा महिला एउटा लेडिज मान्छेलाई डाइरेक्ट फोन नम्बर दिँदाखेरि केही असर पो पर्ने हो कि भन्ने हिसाबले पनि तपाईँको नम्बर हामी दिएका छैनौँ।
धेरै राम्रो, हजुर हजुर, धेरै राम्रो सोच्नु गर्नुभयो।
अहिले यो इन्टरभ्यू आइसकेपछि तपाईँका भिडियो भाइरल भइसकेपछि झन् धेरै फलो आइरह होला नि यहाँलाई होइन?
धेरै मलाई यो फर्स्टमा मलाई यो हेर्ने खबर डिबी दाजु र अनि उहाँ कविन्द्र ओलीजी जानुभएको, त्यतिखेर मेरो पहिलो इन्टरभ्यूमा हुन लाग्दाखेरि 1 लाख साथीहरू मैले कमाउन सफल भएको थिएँ। अनि त्यहाँबाट अहिले लगभग 2-3 हप्ता जति भयो, 60-65 हजार।
बढिरहेको छ एकदम।
हजुर एकदम।
धेरै माया गर्नुभएको छ क्या तपाईँलाई। तपाईँको त्यो नाच हेरेर पनि मान्छेहरू न त्यो नथाकिने हेरिरहँ जस्तो हुने हुन्छ अरे मान्छेहरूलाई। हामीलाई पनि त्यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? कसरी तपाईँ त्यसरी नाच्नुहुन्छ? एउटा तपाईँ सानैदेखि सोध्थ्यो त्यो नाच्छु म भन्ने कि पछि आएर नाच्न थाल्नुभयो?
यस्तो सानैमा त त्यस्तो थाहा भएन, अनि जस यो आफूले थाहा हुन थालेपछि चाहिँ जस अनि रमाइलो गरौँ भन्ने मनमा लाग्थ्यो। अनि तर यसरी नाचेर फेरि म आफूलाई यसरी राम्रो नाचेको हलुका नाचेको लाग्दैन, किनकि म आफू अब जस्तो जाने त्यस्तै नाचेको हुन्छ। तर जे होस् सबैजना साथीहरूले अब देश विदेशबाट मन पराइदिनु भएको छ नि त, एकदमै खुसी छ।
एकदम। तपाईँको त्यो टिकटक त अब धेरैले हेरिसक्नुभयो होइन? अनि यो चाहिँ ठ्याक्कै म टिकटक चलाउँछु है, यो एप्स आछ भन्ने चाहिँ कति वर्ष भयो तपाईँले चलाउनु लाग्यो? लकडाउनमा हो?
हजुर ठ्याक्कै हो, ठ्याक्कै यो लकडाउन भर्खर सुरु भएको 2-3 महिनापछि त्यस्तै लगभग दसैँको समय थियो होला, अनि त्यतिखेरबाट।
तपाईँको कुन चाहिँ भिडियो चाहिँ भाइरल भयो पहिला सुरुमा चाहिँ, कुन चाहिँ नाचेको गीतको?
कुन चाहिँ नाचेको गीत ठ्याक्क विष्णु बाजे दिदीलाई सम्झिनु पऱ्यो होइन, ओम नमः शिवाय।
चरेजेलैमा, त्यसमा धेरै नाच्नुभयो, भाइरल पनि हुनुभयो।
हजुर सर। अनि पहिलाचोटि नाचेको गोठालो जाँदामै होइन, अनि गोठालो जाँदा बारीमै नाचेँ, बाख्राहरू पनि पछाडि देखिरहेको छ होइन। त्यतिखेर नाच्दाखेरि अनि पार्ट टू चाहियो भनेर त्यस्तो कुरा गर्नुभयो। अनि त्यसपछि पार्ट टू भन्दा भन्दै कति योमा त लगभग 6-7 वटा नि गयो होला कि भिडियोमा। अनि त्यसपछि चाहिँ अझ धेरैको माग थियो होइन, 100 चोटि हुन्छ नि 50 चोटि हेरेर नि थाकेन, अझ चाहियो भनेर। अनि कस्तो धेरै गर्दाखेरि त आफैलाई नि क्या
हजुर गीत पनि गाउनुहुन्छ कि नाच्ने मात्रै हो?
आमा गीत त गाउँदा आउँदैन
ए गीत चाहिँ गाउनुहुन्न?
आउँदैन
ए ठिकै छ, नाच्न जाने भइहाल्यो नि। सबैले गीत गायो भने त फेरि जागिर खोसिन्छ अरूको होइन?
के त्यो पनि हो।
अनि त्यो भएको कारणले गर्दाखेरि जस्तो अहिले जस्तो तपाईँ म म्युजिक भिडियोमा जाला, अहिले म त्यत्रो चर्चित होला भन्ने कहिले जीवनमा लाग्थ्यो, सोच्नुहुन्थ्यो कहिले?
त्यो त केही सोचेकै थिएन, नसोचे एक्कासी नै।
एक्कासी भयो, आँधी हुरी आए जस्तो भएन?
त्यो भूकम्प 12 के अरे 2072 सालको भूकम्प जस्तै भयो क्या एकदमै।
एकदमै। कति बेला चाहिँ तपाईँ भाइरल हुनुभयो थाहा नै भएन।
सोच्दै नसोचे भएन। मैले यसरी यो भर्खर टिकटकहरू चलाउन म आफ्नै रमाइलोको लागि मात्रै के हुन्छ नि, आफूलाई त रमाइलो चाहिने नि त। अनि रमाइलो अब एक्लै भयो बेला नाच्ने यताउता गर्ने, अनि यसरी म भाइरल हुन्छु, यसरी माथि जान्छु, त्यो सपना चाहिँ कहिले पनि देखेन कि मैले। जस
तपाईँ काठमाडौँ त आउन जाने गरिराख्नुहुन्थ्यो होला, नजिकै छ तपाईँको गोर्खा होइन? कति लाग्छ यहाँबाट जान?
गाउँमै पुग्ने भने त लाग्छ होला 2-3 घन्टा। गाउँमा त बाटोहरू असिलो हुन्छ नि त। अब यो हाइवेबाट तल बजार जानु भने ननस्टप अब यो जामहरू परेन भने 2 घन्टामा त पुगिन्छ।
2 घन्टामा पुगिन्छ।
हजुर।
त्यो आउने जाने गरिराख्नुहुन्थ्यो होला नि पहिला काठमाडौँ?
त्यस्तो आउने जाने भन्दा पनि उयो इमर्जेन्सी कामहरू पऱ्यो भने आउने हो, तर फेरि गाउँमा कामहरू हुन्छ, त्यो भनेको बेला निस्किनु पाउँदैन नि त। अनि आउन त आइरहेको थिएँ बेलामा।
दुःख धेरै छ गाउँमा, बाख्रा चराउने, घाँस काट्ने।
आमा भन्ने नभन्ने मलाई त फेरि मान्छेहरूले हेर्दाखेरि हुन्छ नि कामै नगरी टन्न खाने मिठो खाने बस्ने देखिन्छ नि त ज्यान। तर गाउँमा बसेपछि अब आफ्नो के हो खेती किसानी होइन,
ज्यान चाहिँ कसरी लाग्यो यत्रो काम गर्दा पनि, हिँड्दा पनि, दौडिँदा पनि है?
खोइ त्यो त म आफूलाई पनि थाहा छैन।
कति केजी हुनुहुन्छ ठ्याक्कै दर्शकहरूलाई बताउनु पर्दा?
गाह्रो क्वेसन आयो नि त।
यसको पनि मलाई जवाबमा सोध्नु है भनेर पठाउनु भएको छ केही साथीहरूले।
यामा भनेपछि त भोलिबाट त मेरो त फेरि चर्चै चर्चा हुने भयो नि त।
भनिदिनुहोस् न त ठ्याक्कै,
ठ्याक्कै भन्नुपर्दा भन्न नै पर्ने, गाह्रो पर्ने।
भन्नुहोस् न, सुनाइदिउँ न।
फेरि यहाँ क्यामेराले नधान्ला नि त फेरि अहिलेको कुरा गर्दा।
धानिहाल्छ क्यामेराले चाहिँ धानिहाल्छ।
ठ्याक्कै भन्नुपर्दा 84 छ।
84।
हजुर।
धेरै त हुनुहुँदैन, 100 त पुग्नु भएको रहेछ।
छैन, जम्मा 84।
100 काटेको चाहिँ धेरै मान्छु कि म, त्यही भएर यहाँ चाहिँ 100 काट्नु भएको रहेछ, ठिकै हो त्यो चाहिँ।
जारी नै छ।
अब भोलि नाचेपछि घट्नुहुन्छ, अब त्यहाँ एकदम दिनभरि नाच्नुपर्छ, 2-3 किलो घटेर जानुहुन्छ गोर्खा।
त्यही त, अब घट्दै त राम्रै हुन्थ्यो कि र अब। तर अब खै घटिँदैन होला म, किनभने अब नाचेर मात्र नै होइन कि म गाउँमा बसेपछि अब धेरै कामहरू गर्नुपर्ने हुन्छ नि त।
अनि अब
के भन्छ अरे, बारीमा अब खेती किसानहरू गर्नु पऱ्यो, घाँस दाउरा गर्नु पऱ्यो, गोठालो, अनि भारीहरू बोकेर हिँड्नु पऱ्यो नि त, उकालो ओह्रालो। तर अब नगरेको होइन, गरिरहेकै छ अहिलेसम्म। अनि फेरि यस्तो अब काम न गाउँमा बसेर काम त गर्ने हुन त गाउँ सहर जता बसे पनि काम त गर्नै पर्छ, हातमुख जोड्न गाह्रो हुन्छ होइन काम नगरिकन आजभोलिको जमानामा। कस्तो काम गर्नुपर्छ, काम गरेपछि अनि खाना मजाले रुच्छ, अनि त्यही भएर नै ज्यान।
त्यही त, काम नगरेसम्म त खाना रुच्दैन।
हजुर,
ढिलो खानुहुन्छ, ढिलो गाउँतिर ढिलो खानुहुन्छ होला नि होइन?
ठ्याक्कै भन्नुपर्दा यो पनि गाह्रो क्वेसन भयो, अहिलेसम्म खाएको छैन गाउँमा बसेर।
गाउँमा ढिलो खान्छन् नि, मलाई मनपर्छ कि त्यही भएर सोधेको।
ए अँ, धेरैजनालाई त मन त पर्छ नि, तर म चाहिँ अहिलेसम्म खाएको छैन।
खानु पऱ्यो अब, यसो कस्तो हुँदो रहेछ अहिलेको के अरे त्यो महँगो चिज हो अरे क्या काठमाडौँको लागि चाहिँ महँगो चिज हो ढिँडो।
त्यो जस्तो आजभोलि सबै त्यो पहिलाकै जमाना हुन्छ नि, चलन रीतिरिवाज अनि कपडाहरूको सबै पहिलाकै चलिरहेको नि त। अन्त नि मान्छेहरूले धेरै जसो ढेँडोहरू गुन्द्रुक होइन, अनि सिस्नो हुन्छ नि गाउँघरमा, त्यस्तैहरू सजेर म चाहिँ सकेन।
तपाईँ अब धेरै धेरै कुराहरू त पहिले नै आइसकेका छन् अन्तर्वार्तामा, केही नयाँ अनुभव बटुल्नु भएको छ बाटोमा आउँदै गर्दा?
मलाई त सेतै भात मनपर्छ।
केही त्यस्तो नयाँ चिज भेट्यो तपाईँलाई, केही रमाइला पलहरू?
त्यस्तो नयाँ रमाइलो नयाँ चिज भन्दा पनि अब जति भन्नु पहिला भनिसक्यो, अब धेरै अब एउटै कुराले धेरै भन्दा पनि दर्शकहरूलाई राम्रो हुँदैन।
भएन, अहिले बाटोमा आउँदा मात्रै केही नयाँ चिज अनुभव पाउनुभयो कि?
त्यस्तो अनुभव त अब जे होस् पहिलोचोटि म्युजिक भिडियो खेल्ने अफर आएको, अफर त मलाई आइरहेको छ, अनि तैपनि पहिलोचोटि पहिलो भिडियो भनौँ, अब मनमा डर पनि क्या, डर पनि ला, अब फेरि आफू त मान्छे मोटी होइन, अब के भन्छ यो मोबाइलहरूमा भिडियोमा त त्यति धेरै देखिँदैन नि त, रियलमा त आम्मा बढामा।
पहिलो भिडियो देखिँदैन, भोलि गाडीले बोक्न पनि नसक्ने हो कि?
यस्तो म ठ्याक्कै आफ्नो पोल म आफैले खोल्छु, किनभने पहिला हाम्रो गाउँमा कति साल त्यो त याद भएन होइन, यो लगभग 3-4 वर्ष अगाडि कुरा। अनि त्यतिखेर चाहिँ के भएको भने गाउँमा बस त हिँड्दैन, बोलेरो फोर व्हिल टिफरहरू हिँड्छ। अनि त्यतिखेर के भएको भने म पहिलोचोटि गाउँको गाडीमा चढ्न खोज्दा चाहिँ हाम्रो वहाँ घ्याल्चोकै दाइ हुनुहुन्छ क्या, अनि त्यो दाइ चाहिँ जानुभएको, अनि म पनि बेसी झर्नु भनेर पहिलोचोटि गाडीमा चढ्ने, अनि सबैजना खोइ के सब्जीहरू त्यस्तै अदुवाहरू के के लिएर झर्न लाग्नुभएको थियो। अनि मलाई त्यतिखेर गाडीमा नचढाएको, मान्छे मोटी होइन, अनि अब सिटमा बस्दाखेरि त अनि डबलको एउटै मान्छेले डबल भाडा लाग्छ भन्ने त्यस्तै कुरा गर्नुभयो क्या। अनि त्यही भएर त्यस्तो त्यो अब यहाँ म्युजिक भिडियो खेल्नलाई आउने मनमा त खुसी छुट्टै छँदैछ होइन।
एकदम
अब फेरि अब भोलि गएर आफूले गर्न त्यो हुन्छ नि, उहाँ गएर अब आफूले भने जस्तो गर्न नसकिने भने डर हुन्छ नि त। उसै त म धेरै लाज मान्छु, धेरै हाँस्छु।
चिन्ता नगर्नुहोस्, डाइरेक्टर म आफै हो भनेर खुलाइदिइहालेँ। डाइरेक्टर मात्रै म हो, अरू को को हुनुहुन्छ त्यो चाहिँ खुलाउँदिनँ। र पक्कै पनि हामी कुराकानी त गर्ने नै छौँ, अझै पनि उहाँ भर्खर मात्र काठमाडौँ आइपुग्नु भएको छ र उहाँलाई अझै हामी एउटा दोहोरीमा लाँदैछौँ र आज लाइभ दोहोरीमा पनि उहाँ नाच्नुहुन्छ। उहाँ लाइभ दोहोरीमा कसरी नाच्नुहुन्छ भन्ने कुराको पनि यसपछि अर्को भिडियोमा चाहिँ हामी उहाँलाई लिएर आउनेछौँ। लाइभ दोहोरी कहाँ जाँदै हुनुहुन्छ भन्ने बारेमा पनि यहाँलाई जानकारी गराउनेछौँ। र अहिलेलाई भने भोलि उहाँको हुन गएको सुटिङको लागि पर्खिनुहोला र हामी जानकारी दिँदै गर्नेछौँ। उहाँ भर्खर मात्र काठमाडौँ आइपुग्नु भएको छ, धेरै पनि नहसाउँ, फेरि हाँस्ने दिन भोलि पनि बाँकी छ, अझै साँझ पनि बाँकी छ, लाइभ दोहोरीमा नाच्नु पनि पर्नेछ। केही थोरै कुरा भन्नुहुन्छ अब लास्टमा आज यहाँ आइपुग्दाको खुसी अथवा भिडियो आउँदैछ भनेर?
त्यही हो, मैले त भनिसकेँ होइन, म एकदम धेरै खुसी छु, खुसी पनि मनमा डर पनि छ। अब रोदी घर भन्ने मैले अब अहिलेसम्म गएको पनि छैन नि त, पहिलोचोटि अब जाने तर्खरमा छु। अब के हुन्छ अब त्यो त उहीँ अब त्यहाँ पनि हुन्छ होइन। एकदमै धेरै खुसी, धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
पक्कै
साथ सपोर्ट गरिदिनु होला होइन। अब भोलिको सुटिङको लागि चाहिँ प्रतीक्षा गर्नु होला।
पनि अब हामी आजको बसाइबाट बिदा चाहन्छौँ र अर्को भिडियो आउनेछ र त्यो भिडियो हेर्दासम्म पर्खिनुहोला भन्दै बाँकी बिदा हुन्छौँ। नमस्ते।